ट्रेडिङ गर्दाखेरि वाच लिस्ट कसरी तयार पार्ने? वाच लिस्ट भनेको चाहिँ केही लिस्ट अफ स्टक्स, 15-20 वटा जति स्टक्स हुन सक्यो, धेरै पनि हुनु हुँदैन। यो स्टक्सहरूलाई चाहिँ हामीले फ्रिक्वेन्टली वाच गरिराख्छौँ, किनभने यसमा चाहिँ हाम्रो लागि ट्रेडिङ अपर्च्युनिटी आउन सक्छ। बेसिकली वाच लिस्ट भनेको यही नै हो। र ट्रेडिङ गर्दाखेरि हाम्रो वाच लिस्ट सधैँ भइरहनुपर्छ। यतापट्टि चार्ट हेर्ने र वाच लिस्ट पनि हुन्छ हाम्रो। त्यो वाच लिस्टमा भएको स्टकहरूलाई फ्रिक्वेन्टली त्यहाँ बेला बेलामा हेरिरहने के, र त्यसमा यदि हामीले भनेको जस्तो ठ्याक्क सेटअप आउँछ, बाइङ सिग्नलहरू आउँछ भने किनिदिइहाल्ने, राइट? अब वाच लिस्टमा कुन कुन स्टक राख्ने त, कसरी एउटा राम्रो वाच लिस्ट तयार पार्ने, तपाईँहरू धेरैजनाले पनि सोधिरहनु भएको थियो। आजको भिडियोमा म यही कुरा भन्छु है त। सो फर्स्टमा वाच लिस्टको लागि चाहिँ हामीले अहिले मार्केटमा कुन चाहिँ स्टकमा हायर भोल्युम आइरहेको छ त्यस्तो स्टक ध्यान दिन सक्छौँ। किनभने कुनै पनि स्टकमा हायर भोल्युम कति बेला आउँछ, जब त्यति बेला चाहिँ केही स्पेसल भइरहेछ अथवा हुन खोजिरहेछ भने, त्यसमा कुनै प्रकारको बाइङ इन्ट्रेस्ट, सेलिङ इन्ट्रेस्ट छ भने, ठुले खेलाडीले एग्रेसिभली किन्न खोजिरहेको छन् भने हायर भोल्युमहरू आउँछ। त्यही भएर त्यस्तो स्टक मध्येबाट हामीले वाच लिस्टमा राख्न सकिन्छ। अब हायर भोल्युम भनेको फेरि त्यो टप भोल्युम स्टक्सहरू होइन है, नेप्सेको वेबसाइटमा देखिन्छ नि टप भोल्युम स्टक्स, त्यो होइन। किनभने त्यसमा त अभियसली पनि जुन चाहिँ कम्पनी ठुलो छ, धेरै सङ्ख्या भइरहेको छ, तिनीहरू हाई भोल्युममा ट्रेडेड हुन्छ र टप लिस्टमा आइहाल्छ। मैले भन्न खोजेको चाहिँ higher volume compare to its average के, एभरेज भोल्युमभन्दा पनि हायर भोल्युम जुनमा आइरहेको छ नि, हो त्यो स्टक्सहरूमा चाहिँ ध्यान दिने हो। त्यो स्टक्सहरू वाच लिस्टमा राख्न सकिन्छ। अथवा टप भोल्युम स्टक्स हेर्ने हो भने पनि top volume stocks divided by market capitalization भएको लिस्ट चाहिँ हेर्नु पर्यो। त्यहाँबाट मात्रै जुनमा हायर भोल्युम आइरहेको छ त्यो माथि माथि आउँछ। त्यसपछि अब वाच लिस्टको लागि चाहिँ हामीले कुनै पनि सफ्टवेयरहरूमा फ्री अथवा पेडमा हुन्छ टेक्निकल स्क्यानर भन्ने टुल, त्यो युज गर्न सक्छौँ। यसमा चाहिँ के गर्न मिल्छ भने हामीले आफ्नो टेक्निकल क्राइटेरिया अनुसार ठ्याक्क स्टक्सहरू सर्टलिस्ट गरेर निकाल्न मिल्छ के। जस्तै मानौ मलाई चाहिँ अहिले नेप्सेमा 200 रुपियाँभन्दा कममा कारोबार भइरहेको स्टक्सहरू हेर्नु मन छ, किनभने सस्तोमा कारोबार भइरहेछ, यदि तिनीहरूको चार्ट राम्रै छ अथवा त्यहाँनिर केही भ्यालु छ भने त राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ। सो अब मलाई त्यस्तो स्टक्स पत्ता लगाउनुको लागि चाहिँ मैले सिम्पली के गर्न सक्छु भने त्यो स्क्रिनरमा जाने, त्यहाँनिर प्राइस बिलो 200 भनेर त्यो क्राइटेरिया हान्यो भने त्यहाँ सफ्टवेयरले चाहिँ अटोमेटिकली स्क्यान गरेर लिस्ट निकालिदिन्छ के। सो त्यो चाहिँ अब मैले वाच लिस्टमा राख्न सक्छु। म तपाईँहरूलाई यसको लाइभ इक्जाम्पलै देखाउँछु। जस्तै यो चाहिँ नेप्से अल्फा भन्नेको स्क्रिनर हो, हामीले फ्रीमा युज गर्न मिल्छ यो, अब कुनै पनि अरू सफ्टवेयरमा भइ नै हाल्छ। So the screener looks like this. यहाँनिर विभिन्न क्राइटेरियाहरू हुन्छ। तपाईँलाई यो बाहेक कुनै अरू स्पेसिफिक क्राइटेरिया चाहियो भने त्यसको लागि चाहिँ कोडिङै गर्नुपर्छ अथवा एक्सेलमा पनि चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। नाउ अब मलाई कुन कुन क्राइटेरियामा स्टक चाहिएको हो त, त्यसको लागि अब त्यसको तपाईँ आइडिया हुनु पर्यो, स्ट्राटेजी पनि चाहिँ के हो, तपाईँको सेटअप के हो त्यो थाहा हुनु पर्यो। जस्तै मानौ मैले चाहिँ त्यस्तो स्टक ट्रेड गर्छु जुन चाहिँ अहिले लङ टर्ममा चाहिँ अप ट्रेन्डमा चलिरहेको छ, तर सर्ट टाइम फ्रेममा, सर्ट टर्ममा सपोर्टमा आइरहेको छ के। सो त्यसको लागि मलाई चाहिँ 200 डेज मुभिङ एभरेजभन्दा माथिको स्टक चाहियो। यस्तो स्टकहरू चाहिँ लङ टर्ममा अप ट्रेन्डमा हुन्छ। सो यसरी लिस्ट सी तयार भएर आउँछ। अब यसमा मलाई सर्ट टर्ममा त सपोर्टमा पनि आएको हुनु पऱ्यो नि त। सो आरएसआई 40मा आएको हुनु पऱ्यो। अब 40 भनेर रहेनछ, I can choose one range भनेर यसमा 40देखि 40.5 हानौँ है त। ओके, सी यसरी लिस्ट तयार भएर आउँछ। अब यसमा अरू अरू क्राइटेरिया पनि एड अन गर्न सकिन्छ। जस्तै बोलिन्जर ब्यान्डको पनि between middle band and lower ब्यान्डमा भएको मलाई हेर्नु मन छ अरे भन्यो भने ठ्याक्कै यो सिलेक्ट गर्ने, अझै चाहिँ यो फिल्टर आउट भएर आयो। अब यो स्टक्सहरू एसिएल, बिएसएल, एलआइसिएल, सिएचएल यिनीहरूमा मैले ट्रेडिङ अपर्च्युनिटीको लागि हेर्न सक्छु। यिनीहरूको चार्टमा जाने, अब भनेको जस्तो सेटअप आएको छ होइन, किन्न लायक छ भने चाहिँ किन्ने हो, राइट। अब यसपछि हामीले चाहिँ टप डाउन एनालिसिस गरेर पनि वाच लिस्टहरू निकाल्न सक्छौँ। मैले प्रायः यही नै गरिरहेको हुन्छु। सो टप डाउन एनालिसिस भनेको के हो भने मार्केटलाई टपबाट स्टडी गर्दै आउने के, सुरुमा नेप्से इन्डेक्स, त्यसपछि सेक्टर अनुसार हेर्ने र फाइनल्ली त्यहाँबाट राम्रो स्टक्सहरू खोज्ने हो। पहिला सुरु नेप्से इन्डेक्सको चार्ट हेर्ने, चार्टमा कस्तो छ त अवस्था, यदि नेप्से स्ट्रङ सपोर्टतिर आउँदैछ अथवा सपोर्टबाट फर्किन खोज्दैछ, त्यहाँनिर अब लोवर टाइम फ्रेममा पनि अपवर्ड ट्रेन्डमा जान खोजिरहेको छ भने त्यति बेला I will be more interested in buying के, धेरै वाच लिस्ट हुन्छ, बाइङ स्टक्सहरू धेरै हुन्छ। तर यदि नेप्से इन्डेक्स चाहिँ रेसिस्टेन्समा छ, स्ट्रङ रेसिस्टेन्सतिर पुगिरहेको छ भने त्यति बेला म बाइङ साइडतिर भन्दा पनि सेलिङ साइडतिर बढी हेर्छु र साइडवेज छ भने साइडवेजमा चाहिँ अलिक बढी क्वालिटीको सिग्नलहरूमा ट्रेड गर्न सकियो। क्वालिटीको वाच लिस्टहरू राख्ने, बरु थोरै राख्ने, राम्रो राख्ने। अब नेप्से हेरिसकेपछि सेक्टर अनुसार आउने, सेक्टरमा हरेक सेक्टरको चार्ट पालो पालो हेर्दै जाने, जसरी मैले त्यो मार्केट एनालिसिस भिडियोमा गर्छु नि, ठ्याक्कै त्यही नै गर्ने हो। अलरेडी सपोर्ट एन्ड रेसिस्टेन्स बनाएर राख्ने हो, त्यसलाई ट्र्याक गर्दै जाने हो। कुन चाहिँ सेक्टर अरूभन्दा बेटर देखिन्छ त, जुन चाहिँ सेक्टर सपोर्टतिर आउँदैछ, अब त्यो बढ्यो भने पनि नजिकै रेसिस्टेन्स छैन, राम्रो स्पेस छ, भल्युम धेरै आइरहेको छ, हो त्यस्तो त्यस्तो सेक्टरहरू चाहिँ बेटर हुन्छ। सो यसरी तिन चारवटा सेक्टर चाहिँ मैले फोकस गर्न सक्ने भएँ। अब यो सेक्टरको फर्दर इन्डिभिजुअल स्टकमा आउने, जस्तै मानौ नन लाइफ इन्सुरेन्स सेक्टर चाहिँ राम्रो छ अरूभन्दा भन्यो भने नन लाइफभित्र पनि 6-7 वटा इन्डिभिजुअल स्टक्सहरू छन्। अब तिनीहरूलाई स्टडी गर्ने के नेप्सेमा कस्तो हुन्छ भने जेनरली जुन चाहिँ स्टकको ह्युज सेयर सप्लाई छ त्यस्तोमा राम्रो रिटर्न आउँदैन, लो सेयर सप्लाई भएकोमा चाहिँ राम्रो रिटर्न आउने गर्छ। त्यही भएर मैले त्यो इन्डिभिजुअल स्टकबाट अब हाई क्यापहरूलाई एभोइड गर्न सक्छु र लो क्याप र मिड क्यापहरूमा चाहिँ बढी फोकस गर्छु। तिनीहरूको इन्डिभिजुअल चार्ट हेर्ने, अब चार्टमा कुन चाहिँमा चाहिँ राम्रो रिस्क टु रिवार्ड देखिन्छ, कुन चाहिँमा चाहिँ बढ्यो भने पनि राम्रो हुन सक्ला त, हो त्यस्तो स्टक्स एक दुईवटा चाहिँ मैले फाइनल्ली निकालेर त्यसलाई वाच लिस्टमा राख्छु र भनेको जस्तो भयो भने ट्रेड पनि लिन्छु। अब यसपछि वाच लिस्टमा चाहिँ हामीले कस्तो स्टक पनि राख्न सक्छौँ भने टिप्समा आएको स्टक्सहरू, कोही ब्रोकरले टिप्स दियो भने अथवा साथीहरूले रिकमेन्ड गरे भने, ग्रुप्सहरूमा सजेसनमा आइरहेको छ अथवा चाहिँ त्यो स्टकको एकदमै चर्चा हाइप र्युमरहरू सुनिएको छ भने हो यस्तो स्टकलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। मैले डाइरेक्टली ट्रेड गर्ने भनेको छैन है, कोही अरूले टिप्स दिए त्यसपछि ट्रेड गर्ने भनिहालेको छैन, त्यो त रङ तरिका हो। हामीले त्यस्तो स्टकलाई चाहिँ वाच लिस्टमा राख्न सक्यौँ र तिनीहरूको चार्ट हेर्ने, यदि चार्टमा पनि उनीहरूले त बढ्छ बढ्छ भनिरहेको छ, चार्टमा पनि बढ्ने जस्तो सिग्नल दिएको छ भने बल्ल चाहिँ त्यसमा ट्रेड लिने हो। जस्तै केही समय अगाडि चाहिँ एनआइसी एसिया ब्याङ्क अब डुब्छ अरे, ब्याङ्क्रप्ट हुन्छ भन्ने खुब हल्ला चलिरहेको थियो नि, त्यति बेला त्यसको स्टक प्राइस पनि क्र्यास गर्यो। सो मैले त्यति बेला के गरेँ भने त्यो स्टकलाई वाच लिस्टमा राखेँ। अब त्यो जति झरिरहेको थियो त्यति बेला फेरि do not catch a falling knife, so त्यो मजाले झरेर राम्रो सपोर्ट जोनमा आयो, रिभर्सलको सङ्केत पनि दियो, बल्ल चाहिँ मैले ट्रेड लिएँ के र त्यो ट्रेड सक्सेसफुल पनि भयो। सो यसरी चाहिँ हामीले ट्रेड गर्ने हो, वाच लिस्ट चाहिँ यसरी बनाउने हो। सुरुमा जुनको चाहिँ हायर भोल्युम आइरहेको छ त्यसलाई हामीले वाच लिस्टमा राख्न सक्छौँ। त्यसपछि चाहिँ टेक्निकल स्क्यानर युज गरेर आफ्नो क्राइटेरिया के हो त, स्ट्राटेजी के हो, त्यो स्ट्राटेजी अनुसार फिल्टर गरेर निकाल्न सक्छौँ र टप डाउन एनालिसिस गरेर अघि मैले भनेको जस्तो मार्केट सेक्टर हेरिकन जुन चाहिँ बेटर छ त्योबाट राम्रो स्टक्सहरू खोजेर निकाल्न सक्छौँ, राइट। सो वाच लिस्टको लागि चाहिँ यति नै थियो। अब म तपाईँहरूलाई अर्को भिडियोमा भेट्छु। Till then happy trading and bye.